नमस्कार सबै मेरो प्यारो साथीहरूलाई, शुभ बिहानी। र आजको दिन सुरुवात भइरहेको छ। यी मिठो घाम लागेको छ आज र बेबोको स्कुल पनि छुट्टी हुनुको कारणले गर्दा चाहिँ आज अलिक ढिलो उठेर चिया नास्ता भइसकेको छ र आज लन्च बनाउनु परेन, बेबो स्कुल गएन। बाबा यहाँ घाम तापिरहनु भएको छ। यी चिया खाजा खाएर बेबोलाई चाहिँ
This Town by Niall Horan.
एकछिन तातो घाममा ढाड सेकाउनु मन पऱ्यो अरे नि त। यस्तो घामहरू त पाउँदैन नि त नानीले स्कुल जानुको कारणले गर्दा।
स्कुलमा चिसो न चिसो हुन्छ।
स्कुलमा चिसो न चिसो हुन्छ फुपू, म चाहिँ एकछिन ढाड सेकाउँछु यहाँनिर ल, अन्त काम सघाउँछु भन्दैछ। ए गिटार सिटार बोकेर बसिहाल्यो मेरो भदाइन चाहिँ यहाँनिर हेर्नुहोस्। यी र म चाहिँ अब किचनमा खानाको इन्तजाम गर्नु जाँदैछु। आज अलिक ढिलो भयो, रुमहरू सनाकसिनिक पारिसकेको छु। मेरो रुम चाहिँ बेबोले चाहिँ आफ्नो रुम सनाकसिनिक पार्छु भनेको छ है। भाइ सुतेको छ उसको रुममा चाहिँ र वेटिङमा छ भाइ उठ्ने। भाइलाई चाहिँ उठ न औ छिट्टो भन्दै थियो, अघि उठेको छैन भाइ चाहिँ। र बेबो चाहिँ यहाँनिर गिटारमा मस्त। अब म चाहिँ किचनपट्टि लागेको साथीहरू। गुड मर्निङ सुयेश। फाइनली हाम्रो सुयेश उठिसकेको छ है। र निन्द्रा कस्तो आयो कि आएन भाइ भन्दै त यहाँ साथीहरूलाई।
निन्द्रा मलाई राम्रो आयो।
राम्रो आयो? के के देख्यो त सपनामा?
सपनामा त याद छैन।
केही देखेन सपना? अहिलेदेखि उठाएको होइन बेबोले, भाइ उठ न छिटो, हाम्रो रुम मिलाउनु पर्छ नि, किन नउठेको अन्त? तैँले सुनिसके भाइ दिदीले बोलाएको?
अह अह।
सुनेन? पक्का सुतेकै थियो, एक्टिङ गरेको थिएन भाइले? निन्द्रामै थियो। उफ गनाइ अब ब्रस गरेर गयो। छिटो छिटो ब्रस गर्नु हो, चिया खानु, अन्त बिस्किट खानु, ओरियो हो। चियासित खाँदैन है भाइले, दुधसित खान्छ है, दुधसित खानु हो। त्यहाँदेखि आज बुधबारे हाट हो, लिलु मम्मी चाहिँ बजार जान्छ हो, बेबो र तँ बसेर चाहिँ घरमा खेल्नु ल।
हुन्छ।
ल अब ब्रस गर्नु जा भाइ। साथीहरू हेर्नुहोस् न, यसलाई चाहिँ अब के को रहर हो कि कहर हो यो चाहिँ। ए सुतिरहेको थिएँ होइन, मैले चाहिँ सबैजनालाई म हिँडेकै अब बजार भनेर निक्लेको घरबाट। आज चाहिँ बुधबारको हाट हो र म हाट जानु निक्लेको नि त, सबैलाई गएकै भनेर निक्लिँदा चाहिँ ऊ हतार हतार निक्लेर आएर चाहिँ बाटोमा यसो गर्छ मलाई। म बजार जाँदै गर्दा चाहिँ यसरी बाटो छेक्छ मलाई हो। म चाहिँ निक्लेको अब हाटको सब्जीहरू ल्याउनु एक हप्ताको लागि। घरमा चाहिँ आज दुईवटा नानी र बाबा आमा दुईजना हुनुहुन्छ, छोडिकन निक्लेको। र छिटो छिटो सब्जी गरेर आएर चाहिँ अब दिउँसोको खाजाहरू बनाउनु पर्छ मैले, नभए चाहिँ आमाहरूले त बनाएर खाने होइन बिचरा बुढाबुढीहरूले हो। मै आइकन चिया खाजा बनाइदिनुपर्छ। र अब म चाहिँ जाँदैछु बुधबारे हाट। आउँछ होला हौ। मुनु गएको ल, बाई, जा घर, घर जाई, म गएको है ल। सुत्यो थियो त्यहीँनिर। र साथीहरू गएको है। अब म चाहिँ हाटघरमा आइपुगेको छु र यहाँनिर चाहिँ अर्ग्यानिक सब्जीहरू किन्दैछु। दाम अलिक मिलेको छैन यहाँ हो, 5 रुपियाँ घटाएको छैन है मलाई यहाँनिर सधैँ किन्ने ठाउँमा नि हो। अन्याय हुँदैछ म माथि चाहिँ धेरै। यहाँनिर हेर्नुहोस्, यो चाहिँ 50 भन्दैछ कि, मैले 40 भनेको 45 भन्दैछ, 5 रुपियाँ घटाइदिएको छैन है साथीहरू। हेर्नुहोस् है यहाँनिर 5 रुपियाँ घटाइदियो भने चाहिँ मेरो साथीहरू पनि सबै यहाँ आउनुहोस् है किन्नु। बजारको त कहाँ लाने त अन्त। बन्दा नि लान्छु 1 केजी हो, फुलकोपी नि 1 केजी दिनुहोस्। म चाहिँ सधैँ यहाँ किन्छु है, पस्ने बित्तिकै यहाँबाट पस्ने बित्तिकै दिदीकोमा फर्स्ट किनेर मात्रै उता जान्छु नि त म। अलिक त्यो सेतो सेतो दिनु न फुलकोपी। आज ब्रोकली छैन। यहाँ तपाईँहरूलाई अचम्म प्रकारको गरेन्डोल देखाइरहेको छु है, तपाईँहरूले सायद देख्नु भएको होला। मैले चाहिँ फर्स्ट टाइम देख्दैछु यस्तो गरेन्डोल चाहिँ। हेर्नुहोस् के होला भनेर सोधेको चाहिँ कडा होला भनेर चाहिँ सोधेको कि गरेन्डोल। अरे यी गिलित गिलित छ यी, कस्तो खालको गरेन्डोल यो त हाइब्रिड होला है। मैले चाहिँ फर्स्ट टाइम देखेको यो गरेन्डोल चाहिँ यस्तो खालको चाहिँ। हाटको सामानहरू सरसौदा, सब्जी, टमाटर, प्याज भएको जति सबै लिएर चाहिँ म आइपुगेँ हो। र यहाँबाट चाहिँ टेटेट गरेर हरन लाउँदा चाहिँ बेबो घरमा छ भने चाहिँ आउँछ मेरो प्यारो भदैनी, फुपूले सामानहरू बोक्नु सघाउँछु फुपूलाई भनेर आउँछ हो। थुप्रो हुन्छ, फुपूले सक्दैन भनेर चाहिँ आउँछ। साँच्ची नै थुप्रै छ साथीहरू, हेर्नुहोस् है। यहाँभित्र छ यी यत्रो, त्यो झोला त झन् आज त ड्याममै भरेको छ। ऊ यहाँ मेरो ब्याग छ। यो चाहिँ मेरो फेभरेट चिज हो बदाम।
बदाम
बदाम, यो बदाम खानु नपाएर चाहिँ म चाहिँ तडपिरहेको थिएँ 2 दिनसम्म र आज चाहिँ 50 रुपियाँको बदाम लिएर आएँ हो।
कच्चा बदाम। ल सुरसुरमा गएको ल।
ऊ यत्रो सामान चाहिँ छोडेर यति लिएर गयो बेबो त। हेर यहाँ यत्रो छ, हेर त के साह्रो
मेरो हात त्यो बदाम छ,
आफ्नो आफ्नो चिज बोकेर गयो बेबो त।
दिनु त। के छ के छ?
अझै त्यहाँ छ नि भारी पुरा छ बहिनी। हाटको सौदाहरू चाहिँ म बट्टाबट्टी खनाउँदै फ्रिजमा हाल्दैछु। यहाँनिर आधी साग सब्जीहरू चाहिँ यहाँ थन्काइसकेको छु साथीहरू, बेलुकाको खाना बनाउँदै। र यहाँनिर चाहिँ अब काँक्राहरू पनि ल्याइदिएको छु है, सुरेशले पुरा मन पराउँदो रहेछ, बेबोले पनि खान्छ। आमा मैले के चिज ल्याइदिएको छु भन्नु त आमालाई?
सक्खरखण्डा।
अन्त यहाँ अझै एउटा दामी चिज छ, यो के हो हेर्नु,
फ्याक्रे फ्याक्रे फ्याक्रे।
फ्याक्रे। यसलाई चाहिँ बेतगेडा पनि भन्छ होइन।
बेतगेडा अँ।
यो चाहिँ पहिला प्रशस्ति खानु पाउँथ्यो, अहिले चाहिँ बेच्छ है बजारमा। यस्तो हेर्नु त, एकदमै सुगर हुनेहरूलाई चाहिँ चपाइरहनु अरे नि त। आमालाई अस्तिसम्म चाहिँ मैले काँचो ल्याइदिँदै थिएँ, यो चाहिँ सुक्खा हो नि आमा, घाममा सुकाएको यी खानु ल एक एकवटा दिनमा।
सुक्खा रहेछ, अँ सुक्खा रहेछ। ल ल।
अन्त सक्खरखण्ड अस्तिदेखि भनेको होइन, सेतो है, सेतो ल्याइदिएको छु हो।
अँ अँ रातो।
तर यो सुगर हुनेले बेसी खानु हुँदैन भनेर आधी केजी मात्रै ल्याइदिएको छु ल।
ल। काँक्रा ल्याइदिछस्, च्याउ ल्याइदिछस् अहिले।